मजा आइरहेको बेला पनि रुन्छस्? तेरो शरीरसँग मैले त्यतिकै खेलेको छैन क्या, पैसाले पो किनेको छु। नेक्स्ट टाइम आउँदाखेरि यस्तो तरकारीमा नुन नलागे जस्तो खल्लो भयो भने तेरो च्याती।
बाबा, कति रक्सी खानुहुन्छ कि के हो यस्तो? यो मान्छेले देख्दा पनि के भन्छन्? लाजै मर्दो। उठ्नु, उठ्नु बिस्तारै।
तँलाई थाहा छ, तैँले गरेर मैले रक्सी खानु परेको छ।
बाबा, मैले त्यस्तो के गरेर हजुरले रक्सी खाँदै हिँड्नु परेको छ? के गल्ती भयो मबाट?
तँलाई थाहा छ, तैँले गरेर समाजमा मैले नाना थरीको कुराहरू सुन्नु परेको छ। गाउँको मान्छेले तेरो छोरी सेक्सी छ अरे, फिगर राम्रो छ अरे। ठुक्क मेरो जिन्दगी।
बाबा, किन अरूको कुरा सुन्नुहुन्छ क्या? हजुरलाई थाहा हुँदैन आफ्नो छोरी कस्ती छ भनेर? समाजले जेसुकै भन्नु त।
तँ किन बिहे गर्दैनस् भन त? तँ किन यहीँ मरिरहन्छस्?
बाबा, म तपाईँको लागि बोझ भएँ होइन? जब एउटा छोरीलाई पनि राम्रोसँग राख्नु सक्नुहुन्न, तर म कुनै हालतमा पनि तपाईँलाई छोडेर जान सक्दिनँ। तपाईँको यस्तो हालतलाई छोडेर, तपाईँको यस्तो स्थिति छ, म कसरी बिहे गर्नु? गर्दिनँ म बिहे।
तँ बिहे गर। तैँले बिहे गर्यो भने म रक्सी पनि छोडिदिन्छु, रक्सी पनि खान्न। र मैले चिनेको एउटा केटा छ, त्योसित बिहे गर तँ। तँलाई राम्रो पनि पाल्छ, राम्रो पनि गर्छ, म पनि खुसी हुन्छु, तँ पनि सुखमा हुन्छस्।
बाबा, यदि म पराई घरमा गएँ भने हजुरलाई खाना कसले पकाएर दिन्छ? कसले तपाईँको हेरचाह गर्छ? तपाईँ दिनकै रक्सी खानुहुन्छ।
तैँले मेरो चिन्तै लिनु पर्दैन, बुझिस्? मैले जे गरे पनि चिन्ता गर्नु पर्दैन, बस तँ बिहे गरेर मात्रै जा।
हुन्छ बाबा, यदि हजुरको खुसी म बिहे गरेर जानुमा छ भने म बिहे गरेर जान्छु। यो कस्तो विडम्बना हो मेरो जिन्दगीको, कस्तो मोडमा छोडेर जानुभयो आमा तपाईँले।
ल, राम्रोसँगले घर गरेर खानु, सासु ससुराले भनेको पनि मान्नु, जहिले जहाँ लगेर राख्नुहुन्छ त्यहाँ गएर बस्नु।
ल, राम्रोसित घर गर्नु, खानु, बुवा साहबले भनेअनुसार चाहिँ काम गर्नु र इज्जतमा बस्नु। जाँदा लाउनु पर्ने छोरीलाई सिन्दुर हालिदिनु।
बाबा, आफ्नो राम्रोसँग ख्याल राख्नु।
तैँले हाम्रो चिन्तै गर्नु पर्दैन, तँ खुसीले जा।
आन्टी, राम्रोसँग ख्याल गर्नु आफ्नो, मेरो चिन्ता नगर्नु है।
त्यो तिमीहरू खुसीले आफ्नो ख्याल राखेर राम्रोसित जाऊ।
हस् बाबा, आफ्नो ख्याल राख्नु होला।
मलाई आफूबाट टाढा बनाए पनि आफू चाहिँ राम्रोसँग बस्नु है, जार रक्सी नखानु होला।
ल त ज्वाइँ साहब, मेरो छोरीलाई कहिल्यै पनि दुःख नदिनु होला, एउटा बाउको चाहना हो यो।
हुन्छ बाबा, उसको केही चिन्ता नलिनु, म छु बाबा उसको लागि।
ल छोरी नरोइकन जाऊ, तिम्रो चाहना नै तिम्रो बाबुको चाहना नै तिमीलाई चाहिँ बिहा गरेको ठाउँमा थियो, नरोइकन जाऊ।
ओए बुढा, तेरो छोरीलाई मैले कसरी खुसी राख्नु? न त तैँले दाइजो एक रुपियाँ दिस्, न त केही दिस्। ल बाबा, अब हामी जान्छौँ,
ल त ल ल, अब राम्रोसँग जानु होला।
आउनु भित्र। के गर्नु आएको?
अनि हजुरले के काम गर्नुहुन्छ नि? बाबाले भन्दै हुनुहुन्थ्यो तपाईँ त एकदमै मायालु हुनुहुन्छ अरे। मलाई छोडेर अन्त कहीँ पनि आँखा नलाउनु है बाहिर, अब त म तपाईँकै हो।
घरमा यति राम्रो बुढी हुँदाहुँदा पनि कसरी मैले अरूलाई हेर्न सक्छु भन त? कति मिठो बास्ना, गुलाबको फुलभन्दा पनि कडा पो रहेछ बास्ना त। के भयो? हँ, तिमीलाई के भयो?
तपाईँको हाम्रो मायाको चिनो अब छिटै यो संसारमा आउँदैछ। यहाँ छाम्नुहोस् त।
के रे, तिमीले के भनेको?
अनि तपाईँले के भयो?
धेरै हल्ला न, उजा। धेरै हल्ला गरिरहेछ।
भयो चाहिँ के हो हजुरलाई? यति खुसीको खबर सुनाइरहेको छु झन्। छोरी छोरी, तिमी यो संसारमा छिट्टै आऊ है।
मान्छेलाई भने कति तनाव भइरहेछ, तँ भने यिना हेर्दै बस्ने।
होइन अचानक हजुरलाई के भइरहेछ आजभोलि? होइन हजुरलाई के भइरहेछ आजभोलि? किन यस्तो बेहोरा देखाइरहनु भएको छ? झन् यति खुसीको खबर दिइरहेको छु।
घरमा खानेकुरा छैन भन्छस्, त्यो खानेकुरा मैले कहाँबाट ल्याएर आउने? त आफै भन् त।
अनि हजुरले काम गर्छु भन्नुहुन्थ्यो नि, त्यहाँबाट पैसा आएन?
चुप लाग त, धेरै मुख मुख लागेर बसिरहेछ। तँलाई एकचोटि भने लाग्दैन?
भन्नुहोस् न, मसँग किन रिसाइरहनु भएको छ त?
म नरिसाएर के गर्नु? तेरो बाउले मलाई एक रुपियाँ दिएन त, न त दाइजो पनि दियो, केही पनि दिएन। म कसरी खुसी हुन सक्छु भन् त?
अनि यो कुरा त हजुरले बिहेभन्दा अगाडि नै गर्नुपर्ने, अहिले आएर किन यो सब?
किनकि मलाई भर्जिन तोड्नु थियो। केटी मान्छेको शरीर नखेला पनि थुप्रै दिन भइसकेको थियो, त्यसैले मैले तँसँग बिहे गरेको। तेरो यो फिगर र जवानीको कुनै जवाब नै छैन, तर अब तेरो काम पनि छैन, किनकि तैँले बच्चा बोकिस्। अब मैले कमाएर तँलाई खुवाउन सक्दैन, जा तेरो बाउलाई गएर भन्।
छोरीलाई कमाइ।
बाबा, बाबा, यो के हालत बनाउनु भएको आफ्नो?
तँलाई मैले यहाँ बोलाएको थिएँ, गइहाल्छ यहाँबाट, गइहाल्छ।
फेरि किन आइस? तेरो बाउले पैसा दिन्छु भन्यो।
प्लिज त्यस्तो नभन्नु, यो संसारमा मेरो हजुर बाहेक अरू कुनै छैन।
मैले नभनेर के भन्ने भन् त? आफै कमाउनु जा, आफै कमाएर आइज, होइन भने यो घरबाट निस्किहाल। एकछिन पनि यहाँ नबस। बच्चा नजरमा भनेको बच्चा बोकिहालिस् होइन?
ए भगवान, कस्तो सजाय दिँदैछौ तिमीले मलाई? किन मैमाथि यो अग्नि परीक्षा लिँदैछौ?
कति रमाइलो है मम्मी।
होइन, किन तपाईँ यति धेरै जिद्दी हुनुहुन्छ? दिनकै रक्सी खाएर आउनुहुन्छ, छोरी पनि यति ठुली भइसकी, अब त सुध्रिने कोसिस गर्नु।
मलाई सिकाउनु त को हो? त चुप लागेर मेरो घर छोडेर निस्किहाल त, चुप्प लागेर। मेरो अगाडि नाटक नगर, त मेरो घरबाट निस्किहाल। उठ, तँ निस्क,
छोरी,
त निस्किहाल। एकछिन तँलाई हेर्देख्यो भने के गर्छु त्यो मलाई पनि थाहा छैन। सुन्नस्, खुर्को निस्किहाल यहाँबाट। तिमीहरूलाई मैले एकछिन पनि यहाँ देख्नु नपरोस्। यदि आइन्दा यहाँ देख्यो भने जे पनि गर्न सक्छु।
प्लिज त्यस्तो नभन्नु, प्लिज।
निस्किहाल। मैले भनेको सुन्नस्, त निस्किहाल, त निस्किहाल। त आइन्दा यहाँ आइस भने तर के गर्छु त्यो मलाई पनि थाहा छैन।
दिदी, किन रुँदै बस्नु भएको? के भयो तपाईँलाई? बहिनी, मलाई र मेरो बच्चालाई मेरो श्रीमानले घरबाट निकालिदिनु भयो। मेरो कर्मै खोटी रहेछ बहिनी, आफ्नै श्रीमानले आज घरबाट निकालिदिनु भयो। म त जसो तसो बाँचौँला, यो छोरीलाई कसरी हुर्काउने, कसरी पढाउने, कसरी खाना दिने, यही टेन्सन लाग्छ। त्यही भएर रोएर बसेकी हुँ।
तपाईँ चिन्ता नलिनु दिदी, म पनि रुममा एक्लै बस्छु, मेरोमा हिँड्नु न जाऊ।
मम्मी, बाबाले हामीलाई किन गाली गर्नु भएको? किन कोठाबाट निकाल्नु भएको?
तिम्रो बाबालाई हामी मन परेन अरे, त्यसैले कोठाबाट निकालिदिनु भएको।
मम्मा, हामी अब कहाँ जाने?
अब हामी दिदीकोमा जाने छोरो है।
यहाँ बस्दै गर्नु ल। दिदी तपाईँ यहीँ बस्दै गर्नुहोस्, म खाजाहरू लिएर आउँछु नि है।
हस्। बहिनी, यत्तिका दिन यत्तिकै बितिसक्यो, बरु मलाई एउटा केही काम खोजिदेऊ न। यसरी त कसरी चल्छ जिन्दगी?
हुन्छ दिदी, चिन्ता नगर्नु, म एकजना दाइसँग भेटाउँछु नि तपाईँलाई।
भेट्न कहाँ जानुपर्ने हो?
त्यस्तो कहीँ जानु पर्दैन दिदी, म यहीँ फोन गरेर बोलाइदिन्छु नि त है। हेलो दाइ, एकछिन मेरो रुममा आउनु पऱ्यो, एकदम इमर्जेन्सी काम पऱ्यो। ल ल हुन्छ, ओके।
अनि बहिनीले चाहिँ के काम गर्छ उनी?
दिदी मैले भन्दा तपाईँलाई लाज लाग्छ होला, तर म भन्नु पनि कसरी भनौँ, म तिर्खाएको मान्छेहरूको लागि पानी जस्तै हो। म जसलाई तिर्खा लाग्छ नि त्यसको प्यास मेटाउँछु।
बहिनी, आखिर तिमीले भन्न खोजेको के हो?
दिदी मैले चाहिँ तपाईँले भन्दा पनि धेरै दुःख पाएको मान्छे हो। कति दिन भोकै बसेँ, कति दिन त सडकमा रात कटाएँ। अहिले यो स्थान भनेको त्यो दाइले गर्दा हो। अहिले यो कोठाहरू दाइले नै दिलाइदिनु भएको हो। कति ठाउँमा काम खोज्दै हिँडेँ, सबैजनाले मलाई कम्प्युटर सिकेको छ, जानेको छ, अनि पढाइ कति हो भनेर सोधिरहेको छ। सायद म सम्पन्न परिवारमा जन्म लिएको भए यति दुःख पाउँदैन थिएँ होला। म आज केटाहरूको प्यास मेटाउने पानी भइसकेको छु दिदी।
छि, कस्तो लाज नभएको तिमी।
के गर्नु दिदी, यो सब पापी पेटले नै गर्छ। तपाईँलाई पनि आपत पर्छ भने मलाई पनि आपत पर्छ। दिदी म धेरै खुसी छु। दिनमा दसौँ हजार पैसा आउँछ भने आफ्नो शरीर बेचेर म यो काम गर्नुमा धेरै खुसी छु। म किन काम नगर्नु? किन रुनुभएको दिदी? हामी केटी मान्छेहरूको कर्म नै भाग्य नै यस्तै हो, के गर्नु? केटा मान्छेहरू हजारौँ केटीहरूसँग घुम्दा रमाउँदा उनीहरूलाई केही समस्यै पर्दैन। केटी मान्छे एकजना केटाहरूसँग बोल्दा चाहिँ केटी मान्छेलाई चाहिँ छ्या त्यो कस्तो खालको केटी हो भनेर हाम्रो कुरा काट्न थाल्छ दिदी। त्यो कुरा सुन्नुभन्दा मलाई यही ठिक छ दिदी।
भन त, किन बोलाएको? मलाई हतार भइसक्यो क्या, ग्राहकको केटीले मिलाउनु पर्ने छ, छिटो भन त, म जानुपर्ने छ।
दाइ दिदीलाई काम चाहिएको हो, अनि त्यही कारणले बोलाएको। तपाईँले एउटा राम्रो काम खोजेर काममा लगाइदिनु न है।
ए काम हो? त्यसो भए तँ अड्डामा जा, ग्राहकले तँलाई कुरिरहेको छ, म पनि जान्छु, मलाई पनि केटाहरूले कुरिरहेको छ केटीहरूको लागि। र यो विषयमा म भोलि कुरा गर्छु है, म अहिले लाग्छु।
ल दिदी तपाईँ ढुक्कसँग बस्नुहोस् है, तपाईँलाई काम पाउँछ अब है।
छिटै आऊ है भरे।
हेर, काम भनेको जे पनि गर्नुपर्छ।
जे पनि भन्नुको मतलब?
जे पनि भन्नाको मतलब यो हो, अब केटाले लगेपछि 2 घन्टा, 1 घन्टा, एक दिन जति दिन पनि राखिन्छ त्यसको मार्फत तिमीले पैसा पाउँछौ।
छि, यस्तो घिनलाग्दो काम म कहिले पनि गर्दिनँ। आफ्नो शरीर बेचेर पनि पैसा कमाइन्छ? बरु म मर्छु तर यो काम गर्दिनँ। भोको पेटै बस्छु म।
हेर्नु दिदी, शरीर बेच्ने कुरै गर्नुहुन्छ भने हजुरलाई एउटा कुरा भन्छु, नरिसाउनुहोस् है। हजुर नि भरिया काम खोज्दै हिँडे पनि गरे पनि दिनमा कमाउने भनेकै 400-500 हो। त्यो पनि त शरीर बेच्ने काम हो नि त। अब मैले के भन्नु तपाईँलाई, आफै भन्नु।
यदि काम गर्ने राजी हो भने म भोलि नै अड्डामा लान्छु तिमीलाई। मलाई बढी दिनु पर्दैन, मलाई तिम्रो पर्सनमा 25% चाहियो। मैले धेरै पनि मागेको छुइनँ, तर काममा जाने बेलामा यो रूपले तिमीलाई कसैले पनि लिँदैन। बोल्ड सेक्सी लुगा लगाउनुपर्छ, अलिक तिघ्रा देखाउनुपर्छ, अलिक छाती देखाउनुपर्छ, तब काम पाउँछ राम्रो। र काम गर्ने हो भने मलाई फोन गर्नु, म भोलि लिन आउँछु तिमीलाई। र अहिलेको लागि म लागेँ है।
हेर्नुहोस् दिदी, म घरमा मात्रै यस्तै हो, काममा जानको लागि त ड्रेस नै चेन्ज गर्नुपर्छ। हेर्नु।
हेलो।
हेलो।
दाइ, हजुर कहाँ हुनुहुन्छ?
म अड्डामा छु अहिले।
दाइ, म काम गर्न रेडी छु।
ए रेडी भयो?
हजुर।
ठिक छ, म ग्राहक लिएर आउँदैछु।
हुन्छ दाइ, हस्।
तिमी उता गएर बस है एकछिन, हस्।
वाह, यस्तो हो नि केटा भनेको त। हिजो कस्तो थियो, आज कस्तो भयो, हट एन्ड सेक्सी। यसै गरी काम गर, तिमीले भविष्यमा धेरै काम पाउनेछौ।
अनि मामा, यसको रेट कति हो?
फिलहाल अहिले त तिमी 5000 छोडिराख र यसो मेरो बारेमा विचार गर्नु है त।
ए मामा, टेन्सन।
ल, अहिलेको लागि चाहिँ म गएँ है।
ओके।
छोरी, तिमी एकछिन बाहिर जाऊ।
यस्तो मजा आइरहेको बेला पनि रुन्छस्? तेरो शरीरसँग मैले त्यतिकै खेलेको छैन क्या, पैसाले पो किनेको छु। नेक्स्ट टाइम आउँदाखेरि यस्तो तरकारीमा नुन नलागे जस्तो खल्लो भयो भने तेरो च्याती दिन्छु, बुझिस्? अझै मेरो भोक मेटेको छैन, याद राख।
हेलो, हे, तैँले अस्ति जाँदाखेरि भोक मेटेको छैन भने होइन तेरो? आइज आज, तेरो भोक मजाले मेटाइदिन्छु म।
ल बाबा, अब हामी जान्छौँ।